प्रेरित 1:4 र 5 हामी पढ्नेछौँ। त्यो पढ्नुभन्दा अगाडि तपाईँलाई म अलिकति यसको पृष्ठभूमि बताउन चाहन्छु। प्रभु येशू संसारमा उहाँ बौरी उठ्नु भएपछि संसारमा उहाँ 40 दिनसम्म उहाँ रहनुभयो। अनि यतिखेरसम्म प्रभु येशू संसारमै हुनुहुन्छ, उहाँ स्वर्ग गइसक्नु भएको छैन है। अनि उहाँ स्वर्ग जानुभन्दा अगाडि उहाँले भन्नुभएको वचन हो यो। अनि त्यसलाई हामी अलिकति हेर्नेछौँ। उहाँ यतिखेर स्वर्ग गइसक्नु भएको छैन, 40 दिन भइसकेको छैन। 40 दिनसम्म उहाँ बौरी उठ्नुभयो, संसारमा रहनुभयो। अनि उहाँले 40 दिनसम्म संसारमा रहनु हुँदाखेरि उहाँको चेलाहरूलाई भन्नुभएको वचन हामी यो 4, 5 र 8लाई हामी हेर्नेछौँ। ल, त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 4मा, तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले भनेको प्रभु ख्रीष्टले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। यहाँनिर प्रभु ख्रीष्टले उहाँको चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि, तिमीहरू यरूशलेमबाट तिमीहरू टाढा नजाऊ, यरूशलेममै तिमीहरू बसिरहौ। अबको थोरै दिनमा परमेश्वर पिताले पवित्र आत्मा पठाइदिनु हुनेछ। त्यसको बारेमा मैले तिमीहरूलाई अगाडि नै भनेको छु। उहाँले फेरि पनि त्यो कुरा दोहोऱ्याउँदै हुनुहुन्छ, फेरि पनि त्यो कुरा प्रभु ख्रीष्टले आफ्नो चेलाहरूलाई सम्झाउँदै हुनुहुन्छ, किनभने यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ। अनि प्रभु ख्रीष्ट अस्ति पनि हामीले हेऱ्यौँ कि जब प्रभु ख्रीष्ट मर्नुभयो अनि उनीहरू चाहिँ फेरि पनि आफ्नै व्यवसायमा, आफ्नै गाउँतिर, आफ्नै घरतिर, आफ्नै सहरतिर उनीहरू यरूशलेम छोडेर लाग्दै गरेको अस्ति हामीले हेऱ्यौँ इमाउसको बाटो भन्नेमा। प्रभु ख्रीष्ट मर्नुभयो, अब सिद्धियो भनेर चाहिँ उनीहरू के भयो, अब चाहिँ सबै खत्तम भयो भनेर उनीहरू के लाग्दैछ, आफ्नो गाउँतिर लाग्दै थियो। पत्रुसहरू माछा मार्न ब्याक टु फिसिङमा जान खोजिरहेको थियो। अनि प्रभु ख्रीष्टले फेरि पनि उनीहरूलाई के सम्झाउँदै हुनुहुन्छ भन्दाखेरि, अब प्रभु स्वर्ग गएपछि त फेरि पनि ल हाम्रो गुरुजी त सक्यो, गयो, अब हामी के गर्ने भनेर फेरि उनीहरू सायद उनीहरू घरतिर जान खोज्छ, सायद माछा मार्न जान खोज्छ, सायद आफ्नो व्यवसायमा जान खोज्छ सायद उनीहरू। तर प्रभु ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरू चाहिँ अब यरूशलेम छोडेर नजाऊ, तिमीहरूको घरतिर नजाऊ, माछा मार्न नजाऊ, सहरतिर नजाऊ, यही बस, प्रार्थना गरेर बस, यरूशलेममै बस। तिमीहरूलाई अबको केही समयमा पवित्र आत्मा परमेश्वर पिताले पठाउनु हुनेछ, त्यसको प्रतीक्षा गरेर बस। त्यो कुरा त मैले तिमीहरूलाई अगाडि पनि भनेको छु भनेर प्रभु ख्रीष्टले प्रभु ख्रीष्टले उनीहरूलाई यहाँनिर सम्झाउँदै गरेको हामी यहाँनिर देख्न सक्छौँ। अनि यूहन्नाले भनेको कुरा पनि उहाँले कोट गर्नुभयो र भन्नुभयो कि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको केही दिनमा तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनेछौ भनेर प्रभु ख्रीष्टले भन्नुभयो। परमेश्वरले तपाईँहरूलाई किन चाहिँ पवित्र आत्मा दिनुभयो है, किन दिनुभयो भन्दाखेरि पवित्र आत्माले चाहिँ तपाईँ हामीलाई सत्यतामा दोहोऱ्याउनुहुन्छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ प्रभु ख्रीष्टले के के भन्नुभयो, के के सिकाउनु भयो, त्यो कुरा हामीलाई सम्झना दिलाउनुहुन्छ। त्यसको साथसाथै प्रभु ख्रीष्टले पवित्र आत्मा अथवा परमेश्वरले पवित्र आत्मा हामीलाई किन दिनुभयो भन्दाखेरि एउटा शक्तिशाली रूपमा जिउनलाई, विजय जीवन जिउनलाई, शक्तिशाली रूपमा जिउनलाई पवित्र आत्मा परमेश्वर तपाईँ हामीलाई दिनुभएको छ अनि दिनुहुन्छ। अनि त्यसै कारणले तपाईँ हामीलाई पवित्र आत्मा दिनुभएको छ। त्यसै कारणले गर्दा तपाईँ हामीले पवित्र आत्माको तृष्णा गर्नुपर्छ, पवित्र आत्माको चाहना हामीले राख्नुपर्छ। पवित्र आत्मा हामीलाई चाहिन्छ, नभए चाहिँ तपाईँ हामी शक्तिशाली रूपमा होइन, तर हामी चाहिँ कमजोर, लाचार, दुर्बल भएर जिउने विश्वासी हुन्छौँ। यदि तपाईँ हामीमा पवित्र आत्मा हुनुहुन्न भने तपाईँ हामी चाहिँ लाचार, दुर्बल, शिथिल, कमजोरी भएर चाहिँ जिउने विश्वासी तपाईँ हामी हुन्छौँ। तर यदि तपाईँ हामी पवित्र आत्मा हुनुहुन्छ भने हामी शक्तिशाली रूपमा जिउने मण्डली, शक्तिमा जिउने विश्वासी तपाईँ हामी हुन सक्छौँ। परमेश्वरले तपाईँ हामीलाई कमजोर, शिथिल, भएको मन पराउनुहुन्न। परमेश्वर तपाईँ हामीलाई शक्तिशाली जीवन जिएको परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ हामीलाई पवित्र आत्मा दिनुभएको छ अनि दिनुहुनेछ। आमेन। अनि यदि तपाईँहरूलाई पवित्र आत्मा चाहिन्छ भने, पवित्र आत्माको तृष्णा गर्नुहुन्छ भने परमेश्वरलाई प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँ हामीलाई पवित्र आत्मा दिनुहुन्छ। प्रेरित 1:8 पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अघि मैले भनिहालेँ, हामीले के पाउनेछौँ? शक्ति पाउनेछौँ। शिथिल कमजोर हुने छैनौँ हामी शक्ति पाउनेछौँ। हामी जे शक्तिशाली हुनेछौँ पवित्र आत्माको शक्तिमा, तपाईँको शक्तिमा होइन, पवित्र आत्माको शक्तिमा हामी शक्तिशाली हुनेछौँ। परमेश्वरले तपाईँ हामीलाई कमजोर, शिथिल, लुते ल्याङ्ग्रे बनाउन चाहनुहुन्न। शक्तिशाली, बलियो, साहसी विश्वासी परमेश्वरको छोराछोरी परमेश्वरले बनाउन चाहनुहुन्छ। अनि के भने त्यस पछाडि, र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। जब तिमीहरू शक्ति पाउनेछौ अनि तिमीहरू चाहिँ यरूशलेममा, यहूदामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू चाहिँ मेरो साक्षी हुने शक्ति पाउनेछौ, साक्षी हुने शक्ति पाउनेछौ। यहाँनिर तपाईँलाई इङ्ग्लिसमा लेख्दैछु, तपाईँले हेर्न सक्नुहुन्छ। शक्ति भन्ने बित्तिकै साहस, जोस, हिम्मत, त्यो निश्चयता भन्ने कुरा हाम्रो हृदयमा हुन्छ। शक्ति भन्ने बित्तिकै परमेश्वरको मण्डली चाहिँ कसरी शक्तिशाली रूपमा पहिलो शताब्दीदेखि नै शक्तिशाली रूपमा उनीहरू परमेश्वरको मण्डली बढ्न सक्यो भन्दाखेरि पवित्र आत्माको शक्तिमा है। तपाईँले हेर्न सक्नुहुन्छ कि इतिहासमा पनि तपाईँले हेर्न सक्नुहुन्छ कि इतिहासले पनि प्रुफ गर्छ कि, पुष्टि गर्छ कि पहिलो शताब्दीदेखि नै, पहिलो फर्स्ट सेन्चुरीदेखि नै परमेश्वरको मण्डलीलाई मानिसहरूले यति खेदो गर्यो, यति सतायो, यति कुट्यो, यति मार्यो, मानिसले मात्र नभएर सरकारै, देश नै, राष्ट्र नै लागेर परमेश्वरको मण्डलीलाई भताभुङ्ग पार्ने, तहसनहस पार्ने कोसिस गर्यो, प्रयास गर्यो, तर पनि परमेश्वरको मण्डली कहिले पनि तहस नहस भताभुङ्ग भएन। त्यत्तिकै परमेश्वरको मण्डली शक्तिशाली रूपमा अगाडि बढ्यो, त्यत्तिकै मण्डली वृद्धि भयो, त्यत्तिकै मण्डली दह्रो भयो। किन? पवित्र आत्माको शक्तिमा। किन? पवित्र आत्माको शक्तिमा। शहीद हुन तयार भयो परमेश्वरको अथवा येशू ख्रीष्टको चेलाहरू शहीद हुन तयार भयो। किन? पवित्र आत्माको शक्तिमा। उनीहरूले आफ्नो घर छोड्यो, जग्गा छोड्यो, जमिन छोड्यो, परिवार छोड्यो, आफ्नो व्यवसाय छोड्यो। किन? पवित्र आत्माको शक्तिमा उनीहरूले छोड्न सक्यो। त्यो जोस, त्यो हिम्मत, त्यो जागर, त्यो कन्फिडेन्स, त्यो निश्चयता कहाँबाट आयो? पवित्र आत्मा, पवित्र आत्माको शक्तिमा थियो। मान्छेले देश छोड्छस् कि ख्रीष्टलाई छोड्छस् भन्दाखेरि म देशलाई छोड्छु भन्न सक्ने शक्ति कहाँबाट आयो? पवित्र आत्माको शक्तिमा। म मर्न तयार छु तर म ख्रीष्टलाई छोड्दिनँ भन्ने शक्ति कहाँबाट आयो? पवित्र आत्माको शक्तिमा। अनि पवित्र आत्माको शक्तिमा चाहिँ आज मानिसहरू शक्तिशाली भएर जिएको अनि मण्डली वृद्धि भएको हामी देख्न सक्छौँ इतिहासमा पनि। र अहिले पनि मण्डली शक्तिशाली हुने हो भने चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ हामीलाई चाहिन्छ। पवित्र आत्माको उपस्थितिमा हामी हिँड्नुपर्छ, उहाँको भरपुरीमा हामी हिँड्न सक्नुपर्छ, उहाँलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। अनि मण्डली शक्तिशाली हुन्छ, अनि मण्डली वृद्धि हुन्छ, अनि मण्डली चाहिँ पृथ्वीको पल्लो छेउसम्म एउटा साक्षी दिने मण्डली हुन सक्छ। आमेन। जब पवित्र आत्मा छैन भने चाहिँ अघि मैले भनिहालेँ, लाचार, दुर्बल, शिथिल मण्डली हुन्छ। त्यसै कारणले गर्दा यो समयमा तपाईँलाई फेरि भन्न चाहन्छु, हामी अहिले ग्राउन्डलाई तयार गर्दैछौँ, तपाईँ त्यसको लागि तयार हुनुहोस्। अनि जब उनीहरू शक्तिशाली हुन्छ भने तँलाई के रहेछ भने उनीहरू चाहिँ एउटा गवाही बन्न सक्छ। के बन्न सक्छ अरे? गवाही बन्न सक्छ। कहाँ? यरूशलेममा। कहाँ? यहूदामा। कहाँ? सामरियामा। कहाँ? पृथ्वीको पल्लो छेउसम्म। तपाईँको छिमेकीमा, छिमेकीको अगाडि, अहिले तपाईँको छिमेकीको अगाडि जसले ख्रीष्टलाई विश्वास गर्न सकेको छैन, ख्रीष्टमा विश्वास गर्न सकेको छैन, उनीहरूको लागि तपाईँ एउटा गवाही बन्न सक्नुहुन्छ।
तपाईँ एउटा गवाही, ख्रीष्टको गवाही दिने तपाईँ व्यक्ति बन्न सक्नुहुन्छ यदि तपाईँ हामी ख्रीष्टमा विश्वास गरेका छौँ भने पवित्र आत्मा हामीले पाएका छौँ भने। तर यदि हामी पवित्र आत्मामा हामीले पाएको छैन भने हामीलाई शरम लाग्छ, डर लाग्छ, हामी लाचार हुन्छौँ, हामी कमजोर हुन्छौँ, ख्रीष्टको बारेमा हामी भन्नै सक्दैनौँ, उहाँको प्रचार गर्न सक्दैनौँ, हामी गवाही बन्न सक्दैनौँ। जय मसीह भन्न पनि शरम लाग्छ कोही बेला त, तपाईँ विश्वासी हो भन्दाखेरि शरम लाग्छ। तर हामी पवित्र आत्माले भरेको छ भने, अघि मैले भनिहालेँ, ख्रीष्टको मण्डली कसरी बढ्यो? पवित्र आत्माको शक्तिमा। उनीहरू डराएन, मर्न तयार भयो, देश छोड्न तयार भयो, परिवार छोड्न तयार भयो। अनि त्यसरी चाहिँ पवित्र आत्माको शक्तिमा चाहिँ मण्डली बढेको हामी देख्न सक्छौँ। अनि आज तपाईँ मण्डली वृद्धि भएको हेर्न चाहनुहुन्छ भने पवित्र आत्माको उपस्थितिमा हामी जानु पर्दछ है। पवित्र आत्माको उपस्थितिमा हामी जानु पर्दछ। अनि एउटा गवाहीको पात्र तपाईँ हामी बन्नुपर्छ। यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो तपाईँ हामीलाई, पास्टरको मात्रै जिम्मेवारी होइन यो, सबै तपाईँ इन्डिभिजुअली। मण्डली भनेको तपाईँ मण्डली, मण्डली भनेको म मण्डली, यो भवन मण्डली होइन, मण्डली तपाईँ हुनुहुन्छ। अनि तपाईँ हामी चाहिँ एउटा गवाहीको पात्र बन्नुपर्छ। पवित्र आत्मा तपाईँको साथमा रहनुहुन्छ, तपाईँ येशूको ज्योति छर्दै हिँड्नुहोस्। अनि आज तपाईँ हामी चाहिँ एउटा गवाहीको पात्र भएर जिउनलाई परमेश्वरले तपाईँहरूलाई पवित्र आत्मा दिनुभएको छ। अनि आज तपाईँ हामी एउटा गवाहीको पात्र, एउटा विटनेस तपाईँ हामी हुन सक्छौँ संसारमा। ल, हामी त्यहाँनिर एउटा जानेछौँ, मत्ती 28 को 19 र 20 हामी हेर्नेछौँ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। प्रभु ख्रीष्टले उहाँको चेलालाई भन्नुभयो। अनि यो चाहिँ आज तपाईँ हामीलाई पनि हो कि आज हामीले चाहिँ प्रभु येशूको बारेमा गवाही दिनुपर्ने। विटनेस भनेको चाहिँ यहाँ त अलिकति विटनेस भनेको के हो भन्दाखेरि परमेश्वरले हाम्रो निम्ति, हामीलाई हाम्रो निम्ति के गर्नुभयो त्यो चाहिँ गवाही हो। मैले के गरेँ होइन, तर प्रभु येशूले तपाईँ हाम्रो निम्ति के गर्नुभयो त्यो गवाही चाहिँ तपाईँ हामीले आज सारा संसारलाई, ख्रीष्टलाई नचिन्नेलाई तपाईँ हामीले सुनाउनु पर्छ। अनि त्यो गवाहीको पात्र चाहिँ परमेश्वरले हामीलाई बनेको परमेश्वर चाहनुहुन्छ। अनि आज तपाईँ हामी एउटा गवाहीको पात्र भएर जिउन सक्नुपर्छ। ल, पवित्र आत्मा पाएपछि के हुन्छ भन्दाखेरि सेवामा र विटनेस हुनमा हामी चाहिँ शक्तिशाली हुन्छौँ। सेवा गर्नमा, परमेश्वरको मण्डलीको, परमेश्वरको सेवा गर्नमा र विटनेस हुनमा, गवाहीमा चाहिँ हामी शक्तिशाली हुन्छौँ। कसैले हेरेन भने पनि, कसैले धन्यवाद दिएन भने पनि, कसैले सोधेन भने पनि, एक्लै हुँदाखेरि पनि ख्रीष्टको ज्योतिलाई छर्दै हिँड्ने एउटा गवाहीको पात्र तपाईँ हामी हुन सक्छौँ। होइन, प्रभु येशू किन संसारमा आउनुभयो? सेवा पाउन होइन, तर सेवा दिन। अनि आज हामी सेवा दिने हामी हुन सक्छौँ यदि पवित्र आत्माले हामी भरिएका छौँ भने, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको ब्याप्टिजम जे तपाईँ हामीले पाएका छौँ भने एउटा सेवामा र गवाही हुनमा हामी शक्तिशाली रूपमा हामी जिउन सक्छौँ। तपाईँले चेलाहरूलाई हेर्नुहोस्, उनीहरू कति शक्तिशाली रूपमा सेवा गर्नमा र गवाही हुनमा उनीहरू कसरी उनीहरू शक्तिशाली रूपमा अगाडि बढ्यो। 10जना चेलाहरू त शहीद भए, उनीहरू मर्न तयार भए। किन? पवित्र आत्माको शक्तिमा। 10जना चेलाहरू मरे, उनीहरू शहीद भयो। मानिसले जति खेदो गरे तापनि, जति सताए तापनि, राष्ट्रै रोमी सरकार लागे तापनि मण्डली किन वृद्धि भयो? पवित्र आत्माको शक्तिमा। प्रेरित 2, अब यतिखेरसम्म नै पवित्र आत्मा आइसक्नु भएको छैन र प्रेरित 2 मा चाहिँ पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्माको आगमन हामी त्यहाँनिर देख्नेछौँ। यो चाहिँ प्रभु येशू स्वर्ग जानुभएको 10 दिन पछाडि पेन्टिकोसको दिनमा पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको बप्तिस्मा चाहिँ चेलाहरूमाथि भएको हामी त्यहाँनिर देख्न सक्छौँ।
जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूमाथि देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यो अन्य भाषाको विषयमा बोल्ने छैन, पवित्र आत्माको विषयमा बोल्ने छु। यहाँनिर चाहिँ तपाईँलाई लेख्दैछु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ त्यो दिनदेखि चाहिँ मण्डलीको जन्म भयो। के भयो अरे? मण्डलीको जन्म भयो। मण्डली भनेको के हो? म मण्डली भन्नुहोस् त। यो भवन मण्डली होइन, बिल्डिङ मण्डली होइन, जहाँ एक कि दुईजना अथवा दुई कि तिनजना मेरो नाममा भेला हुन्छ, ख्रिस्टको नाममा भेला हुन्छ, त्यहाँ चाहिँ त्यो चाहिँ मण्डली हो। अनि ख्रिस्टको मण्डली चाहिँ पेन्टिकोसको दिनमा, मण्डली चाहिँ पेन्टिकोसको दिनमा एक्सक्युज मी जन्म भयो। We must be born again. बाइबलले के भन्छ? हामी फेरि जन्मिनै पर्छ। उनीहरू जन्मियो, मण्डलीको जन्म भयो। तपाईँ हामी पनि फेरि जन्मिनै पर्छ, आत्मामा जन्मिनै पर्छ। प्रभु ख्रिस्ट र निकोदेमसको वार्तालापमा प्रभु ख्रिस्टले त्यो भन्नुभयो होइन, you must be born again, तिमी फेरि एकताल जन्मिनै पर्छ। निकोदेमस छक्कै पर्यो, कसरी जन्मिने? आमा कोखमा पसेर फेरि जन्मिने? प्रभु ख्रिस्टले के भन्नुभयो? आत्मामा जन्मिने। ल हामी हेर्नेछौँ, यूहन्ना 3 अध्यायमा जानेछौँ। 3 पनि पढौँ ल, 3 को 3 4 5 पढौँ ल। 3 पनि पढौँ, 3 3 को 3। साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। 5 पढौँ अब। साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। 6मा शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। अनि हामी फेरि तपाईँले तल पढ्दै जानुभयो भने तपाईँले पाउन सक्नुहुन्छ कि हामी फेरि जन्मिनै पर्छ। अनि आत्माबाट जन्मेको चाहिँ आत्मा हो। अनि आत्माबाट जन्मेको मानिसले चाहिँ आत्माको कुरा गर्छ, शरीरबाट जन्मेको मानिसले चाहिँ शरीरको कुरा गर्छ। अनि आत्माबाट जन्मेको मानिसले आत्माको कुरा, परमेश्वरको आत्माको कुरा, परमेश्वरको कुरा गर्छ, परमेश्वरको कुरा गर्छ, आत्माको कुरा गर्छ। अनि हामी फेरि जन्मिनै पर्छ। के तपाईँ फेरि जन्मिनु भएको छ? Are you born again? पवित्र आत्मा पाउनु भएको छ भन्नु खोजेको। अनि त्यो दिन पेन्टिकोसको दिन चाहिँ मण्डलीको जन्म भयो। अनि तपाईँ हाम्रो फेरि जन्म हुनैपर्छ। We must be born again. तपाईँ हामी फेरि जन्मिनै पर्छ है। अनि जन्मेको मान्छेले चाहिँ, आत्मामा जन्मेको मान्छेले चाहिँ परमेश्वरको कुरा गर्छ, परमेश्वरको गवाही बाँड्छ, परमेश्वरको गवाही हुन्छ, गवाहीको पात्र बन्छ, परमेश्वरको प्रेमलाई बाँड्दै छर्दै सुसमाचार सुनाउँदै हिँड्छ है। तपाईँ पृथ्वीको पल्लो छेउसम्म पुग्नु पर्दैन, तपाईँको छिमेकीसँग तपाईँ रिच आउट गर्नुहोस् पहिला। तपाईँको छिमेकीदेखि तपाईँले सुरु गर्नुहोस्। परमेश्वरले इच्छा गर्नुभयो भने तपाईँलाई पृथ्वीको पल्लो छेउसम्म पनि पुर्याउन सक्नुहुन्छ। तर तपाईँ पहिला तपाईँको घरमा विश्वासयोग्य हुनु पर्यो। तपाईँको घरदेखि तपाईँ आज्ञाकारी हुनु पर्यो। तपाईँको घरमा विश्वासयोग्य हुनु भएको छैन, तपाईँको गाउँठाउँमा, तपाईँको सहरमा तपाईँ विश्वासयोग्य हुनु भएको छैन भने परमेश्वरले कसरी तपाईँलाई पल्लो छेउसम्म पुर्याउनुहुन्छ? के गर्ने पल्लो छेउ लगेर? तपाईँ एउटा गवाईको पात्र बन्नुहोस् तपाईँको घर परिवारमा, तपाईँको छिमेकीमा। अनि जब ऊ फेरि जन्मिन्छ अथवा जन्म हुन्छ, नयाँ गरी जन्मिन्छ, आत्मामा जन्मिन्छ, अनि त्यसरी ऊ चाहिँ के हुन्छ? शक्तिशाली हुन्छ। ऊ चाहिँ शक्तिशाली हुन्छ। यता हेर्नुहोस् है नानीहरू, ऊ चाहिँ के हुन्छ? शक्तिशाली। पवित्र आत्मा जब हामीमा बास गर्नुहुन्छ, हामीमा रहनुहुन्छ भने हामी चाहिँ एउटा नयाँ जीवनमा, आत्मिक जीवनमा, नयाँ जीवनमा शक्तिशाली रूपमा हामी जिउन सक्ने परमेश्वरको छोराछोरी हामी हुन्छौँ। नम्बर 4 मा चाहिँ प्युरिफिकेसन, शुद्ध हामी हुन्छ। पवित्र आत्माले जन्मेको, पवित्र आत्माबाट जन्मेको मानिस के हुन्छ? शुद्ध हुन्छ। प्युरिफिकेसन। पवित्र आत्माको आगो भनेर अघि शब्द तपाईँले सुन्नु भएन? पवित्र आत्माको आगो अस्ति पनि मैले भनेको छु, आगोले के गर्छ? शुद्ध गर्छ। जब तपाईँको सुन अथवा चाँदी आगोमा लाउँछ भने त्यो आगोले चाहिँ निखार्छ, तेजस्वी बनाउँछ, शुद्ध बनाउँछ। अनि 24 क्यारेटको सुन हुन्छ, अनि त्यो चाहिँ तपाईँलाई मनपर्छ होइन, त्यो चाहिँ तपाईँलाई मनपर्छ। परमेश्वरलाई पनि त्यस्तो मनपर्छ, तपाईँ शुद्ध भएको मनपर्छ। जसरी तपाईँलाई निखुर सुन, एक नम्बर सुन, 24 क्यारेटको सुन मनपर्छ दिदीबहिनीहरूलाई, त्यसरी नै शुद्ध हृदय भएको, शुद्ध विवेक, शुद्ध विचार, शुद्ध सोच, आचरण भएको मानिस परमेश्वरले मन पराउनुहुन्छ अनि परमेश्वरले तपाईँहरूलाई शुद्ध गर्नुहुन्छ। बट तर त्यसको शुद्ध हुनको लागि पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनु पर्यो। तपाईँको जबरजस्ती गर्नुभयो भने पवित्र आत्माले तपाईँको काम गर्नुहुन्न तपाईँको जीवनमा। हाम्रो हृदयमा, हाम्रो बिच, हाम्रो जीवनमा पवित्र आत्मालाई हामीले काम गर्न दिनुपर्छ। पवित्र आत्माले हामीलाई शुद्ध विचार बनाउनु हुन्छ। सोच हामीलाई आगोले निखारेर सुन तेजस्वी पारे जस्तै पवित्र आत्माले हामीलाई तेजस्वी बनाउनुहुन्छ, शुद्ध बनाउनुहुन्छ, निष्खोट बनाउनुहुन्छ। त्यस पछाडि ट्रान्सफर्मेसन आउँछ, त्यस पछाडि परिवर्तन हुन्छ। ऊ जसरी एउटा सुनारेले, सुन बनाउने मान्छेले त्यो सुनलाई आगोमा हाल्छ अनि निखार्छ, तेजस्वी बनाउँछ, 24 क्यारेटको बनाउँछ, शुद्ध बनाउँछ। अनि उसले हिर्काएर हिर्काएर आगोमा पोल्दै हिर्काएर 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 उसले कुन आकारमा बनाउन चाहन्छ त्यो आकारमा उसले त्यो ढाल्छ, त्यो आकारमा उसले त्यो परिवर्तन गर्छ। गोलो छ भने अब कुन आकारमा उसलाई ल्याउनु परेको छ त्यो आकारमा ल्याउँछ, ट्रान्सफर्मेसन हुन्छ त्यहाँनिर। तपाईँले सिक्कल, खुकुरी तपाईँले हेर्नुहुन्छ भने आगोमा पोलेर ड्याम ड्याम हिर्काएर हिर्काएर अनि त्यो आकारमा ल्याउँछ त्यो बनाउने मान्छेले। त्यहाँ ट्रान्सफर्मेसन हुन्छ, त्यहाँनिर परिवर्तन हुन्छ त्यहाँनिर। अनि पवित्र आत्मा हाम्रो जीवनमा त्यसरी नै काम गर्नु तपाईँले दिनुभयो भने पवित्र आत्माले हामीलाई परिवर्तन गर्नुहुन्छ। त्यो सुनको सेप, सुनको त्यो के भन्छ आकार अर्कै भएको जस्तै पवित्र आत्माले हामीलाई उहाँले चाहेको जस्तो आकारमा परिवर्तन गर्नुहुन्छ। हाम्रो जीवन परिवर्तन पवित्र आत्माले गर्नुहुन्छ अनि पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। तर त्यसको लागि तपाईँले स्वीकृति दिनु पर्यो, तपाईँ स्यालेन्डर हुनु पर्यो, अनि मात्रै पवित्र आत्माले काम गर्नुहुन्छ। नभए चाहिँ पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुन्न। पवित्र आत्माले चाहिँ तपाईँ हामीलाई कहिले पनि जबरजस्ती गर्नुहुन्न। के गर्नुहुन्न? जबरजस्ती गर्नुहुन्न। परमेश्वरले तपाईँ हामीलाई स्वेच्छामा, फ्री विलमा छोडिदिनु भएको छ, फ्री विलमा छोडिदिनु भएको छ। अहिले तपाईँ हामी किन चाहिँ अडभाङ्गे छौँ भन्दाखेरि पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नु हामीले दिएकै छैनौँ। त्यही भएर हामी यता बाउठिन्छौँ, कोही उता बाउठिन्छौँ, होइन? हामी त्यो परमेश्वरले भनेको जस्तो हामी एउटा सेपमा हामी परिवर्तन, एउटा त्यो आकारमा हामी परिवर्तन हुन किन सकिरहेका छैनौँ? पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नै सक्नु भएको छैन, तपाईँले काम गर्नै दिनु भएको छैन। त्यही भएर हामी कोही बेला यता बाउठिन्छौँ, कोही बेला उता बाउठिन्छौँ, कोही बेला कोही बाङ्गो, कोही टेढो, कोही कहाँ नमिलेको, कहाँ के नमिलेको। त्यही भएर चाहिँ हाम्रो जीवनमा परिवर्तन छैन, हाम्रो जीवनमा परिवर्तन छैन। परमेश्वरले भने जस्तो आकारमा हामीलाई ढाल्नै तपाईँले हामीले दिएकै छैनौँ, हामीले दिएकै छैनौँ पवित्र आत्मालाई। उहाँले भने जस्तो आकारमा हामीलाई ढाल्नलाई हामीले दिएकै छैनौँ। पवित्र आत्मालाई तपाईँको जीवनमा काम गर्न दिनुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ र परमेश्वरले भने जस्तो आकारमा परमेश्वरले ढाल्नुहुन्छ अनि हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ, ट्रान्सफर्म हुन्छ। हृदय परिवर्तन, विचार परिवर्तन, सोच परिवर्तन, बोल्ने आचरण परिवर्तन, व्यवहारमा परिवर्तन, छिमेकीलाई प्रेम गर्ने हुन्छौँ, मण्डलीलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने हुन्छौँ, उहाँको राज्यमा आफ्नो जीवनलाई समर्पण गर्ने हुन्छौँ, सेवामा हामी समर्पित हुन्छौँ, गवाही हुनमा हामी समर्पित हुन्छौँ। जब हामी परिवर्तन हुन्छौँ भने चाहिँ, अनि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ भने पवित्र आत्मालाई तपाईँको जीवनमा काम गर्न दिनुहोस् अनि पवित्र आत्माले तपाईँ हामीलाई परिवर्तन गर्नुहुन्छ। अनि जब हामी परिवर्तन हुन्छौँ भने त्यहाँदेखि चाहिँ मण्डली शक्तिशाली हुँदै जान्छ। पवित्र आत्माको फल मण्डलीमा देखा पर्न थाल्छ अनि पवित्र आत्माको शक्तिमा मण्डली जिउन थाल्छ भने संसारको कुरा, संसारको ढाँचालाई, संसारको हरेक कुरालाई परै छोडेर हामी परमेश्वरको राज्यमा रमाउने, जिउने, आनन्द गर्ने मण्डली चाहिँ हामी हुन सक्छौँ। पहिलो कोरिन्थी 12:13।
12:13 किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहूदी वा ग्रिक, कमारो वा फुका, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो है। हामी एउटै पवित्र आत्माद्वारा हामी एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। एउटै शरीर, ख्रीष्टको शरीर। ख्रीष्टको शरीर भनेको को हो? मण्डली। को? मण्डली। तपाईँ मण्डली, म मण्डली। यो चेयरहरू मण्डली होइन नि। तपाईँ बसेको चेयर मण्डली भन्दै हुनुहुन्छ ल, होइन, मण्डली, तपाईँ मण्डली, एउटै ख्रीष्टको शरीरमा। ख्रीष्टको शरीर एउटै छ अनि एउटै शरीरमा पवित्र आत्माले तपाईँ हामीलाई बप्तिस्मा, एउटै शरीरमा पवित्र आत्माको बप्तिस्मा हामीले पाएका छौँ। ख्रीष्टको शरीरमा, एउटै शरीरमा, एउटै पवित्र आत्माबाट पिउन दियो। अनि सम्पूर्ण मण्डलीलाई एउटै पवित्र आत्मा दिनुभएको छ। तर किन विचार फरक हैन, किन त्यहाँनिर यता र उता भएको भन्दाखेरि अघि भनिहालेँ नि, कोही यता फर्क्यो, कोही उता फर्क्यो, कोही बाङ्गो, कोही टेढो, कता नमिले जस्तो किन भएको? पवित्र आत्मा हाम्रो जीवनमा छैन। सबैमा हामी सबैमा पवित्र, एउटै पवित्र आत्मा बास गर्नुहुन्छ भनेपछि एउटै शरीर भयो। एउटै शरीर भनेको एउटै मण्डली, शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ अनि एउटै मण्डली, एउटै शरीर भएपछि एउटा शरीरमा एउटा ढुकढुकी हुन्छ, एउटा हृदय, एउटा विचार हुन्छ। तपाईँको शरीरमा एउटा कतिवटा विचार, कतिवटा ढुकढुकी हुन्छ, कतिवटा मुटु छ हो। अनि आज तपाईँ हामीलाई एउटै पवित्र आत्मा दिनुभएको छ। एउटै शरीरमा पवित्र आत्माको बप्तिस्मा हामीले पाएका छौँ। अनि जसरी तपाईँले आफ्नो शरीरलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, चोट लाग्यो भने टेप टाल्नुहुन्छ, रोग लाग्यो भने हस्पिटल जानुहुन्छ। अनि आज हामी एउटै शरीरमा, ख्रिस्टमा हामी एउटै शरीरमा छ भने हामी एकअर्कालाई प्रेम गर्ने, मण्डलीलाई प्रेम गर्ने तपाईँ हामी हुन्छौँ। पवित्र आत्मा हामीले पाएका छौँ भने मण्डलीलाई प्रेम गर्ने हुन्छौँ, एउटै शरीरमा हुन्छौँ। अनि एउटै शरीर भनेको मण्डली, एउटा शरीर भनेको ख्रिस्टको शरीर, ख्रिस्टको शरीर भनेको मण्डली। अलिक बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन मलाई। अनि हामी एउटै शरीरमा छ भने हामी मण्डलीलाई प्रेम गर्ने, एकअर्कालाई प्रेम गर्ने, वास्ता गर्ने हुन्छौँ। न पवित्र आत्मा हाम्रो जीवन छैन नि, हामी पाएको छैन भने ए मन पर्यो आउनु, मन नपर्यो नआउनु, मण्डलीले समस्या पर्यो, दुःख पर्यो, जेसुकै होस् भइरहेछ भइरहन्छ, गर्छ, अरूले के छ त्यस्तो हुन्छ हामी। यदि पवित्र आत्माको बप्तिस्मा हामी ख्रिस्टको शरीरमा हामीले पाएको छैन भने मण्डलीको हामीलाई त्यति वास्ता हुँदैन। तर यदि ख्रिस्टको शरीरमा हामी पवित्र आत्माको बप्तिस्मा पाएको छ भने मण्डलीको वास्ता गर्ने, मण्डलीलाई प्रेम गर्ने, एउटै शरीर भएको कारणले गर्दा जसरी तपाईँले तपाईँको शरीरलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, जसरी माया गर्नुहुन्छ, जसरी तपाईँले तपाईँको शरीरलाई शुद्ध राख्नुहुन्छ, राम्रो लुगा लाएर ह्यान्डसम ब्युटिफुल देख्न चाहनुहुन्छ हैन, अनि मण्डली पनि त्यस्तै भएको तपाईँले देख्न चाहनुहुन्छ, मन पराउनुहुन्छ। यदि हामी ख्रिस्टको शरीरमा हामी एउटै छौँ भने। अनि यहाँ के भन्छ, फुका वा ग्रिक वा फुका वा जोसुकै भए तापनि हामी एउटै शरीरमा छौँ। तपाईँ हामी चाहिँ एउटै शरीरमा बाँधिएको हुन्छौँ। One family in God's family. हामी परमेश्वरको परिवारमा, एउटै परिवारमा हामी जोडिएको हुन्छौँ अनि एउटै पवित्र आत्मा हामीलाई दिनुभएको छ।